साथीहरू, संसारमा यस्ता यस्ता घटनाहरू भएका छन् जुन सुन्दा तपाईहरूलाई अपत्यारिलो लाग्न सक्ला। आज हामी त्यस्तै केही अपत्यारिलो र रोचक तथ्यहरूको बारेमा कुरा गर्दैछौँ। ती तथ्यहरू के के हुन् भनेर थाहा पाउनको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला। विमानमा सवार एक महिलाले पादेपछि पातको गन्ध हटाउन लाइटर बालेपछि पाइलटले आपतकालीन अवतरण गराउनु परेको थियो। यो घटना सन् 2006मा अमेरिकामा घटेको थियो। विमान अमेरिकाको वासिङटनदेखि ड्यालसतर्फ जाँदै थियो, तर बीचमै त्यस्तो घटना घटेपछि विमानमा सवार यात्रुहरूले बल्दो कुरा गनाएको भनेर जानकारी दिएपछि उक्त विमानलाई पाइलटले न्यासभिलमै अवतरण गराएका थिए। सन् 2009मा नाइजेरियाको पुलिसले शस्त्र डकैतीको आरोपमा एउटा बोकोलाई पक्राउ गरेको थियो। उक्त जनावरलाई त्यहाँका व्यक्तिले प्रहरीमा लगेर बुझाएका थिए। कालो जादु प्रयोग गरेर डाकुले आफूले आफैलाई बोकोमा परिवर्तन गरेको भनेर उनले बयान दिएका थिए। अमेरिकाको ओरिगन राज्यको ग्रामीण ठाउँमा एक व्यक्तिलाई आकाशको पानी जम्मा गरेको आरोपमा सन् 2012मा उनलाई 30 दिनको जेल सजाय र $1500 फाइन भएको थियो। आकाशबाट परेको पानी राज्यको सम्पत्ति भएको भन्दै उनलाई पानी जम्मा गरेर प्रयोग गरेको आरोपमा सजाय दिएको थियो। सन् 705देखि सञ्चालनमा रहेको विश्वको सबैभन्दा पुरानो होटल जापानको यामानासीमा रहेको छ। यो होटल निसिमा उन्सेके इनुकानको हो। यो होटलले सन् 705देखि आफ्नो सेवा दिँदै आइरहेको छ। विश्वको दोस्रो पुरानो होटल पनि जापानमै रहेको छ। साथीहरू, विश्वास गर्नुस् या नगर्नुस्, तर सन् 2011मा पाकिस्तानका अधिकारीहरूले भारतको सीमा पार गरेर पाकिस्तान प्रवेश गरेको भन्दै एउटा बाँदरलाई पक्राउ गरेका थिए।
बाँदरलाई बहावलपुरमा वन्यजन्तु अधिकारीहरूले पक्राउ गरेका थिए। भूतको विवाह भन्दा तपाईलाई अचम्म लाग्ला, तर चीनमा केही परिवारले भूतको विवाहको लागि पैसा तिर्छन्, जसले आफ्नो मृत्यु भएका प्रियजनहरूको लागि उपयुक्त जीवनसाथी खोज्न मद्दतको लागि एक लमीलाई दिन्छन्। एकपटक चीनको एउटा अदालतले 4 जना मानिसहरूलाई बेच्नका निम्ति लासहरू खोतलेको भन्दै सजाय दिएको थियो। उनीहरूलाई भूत विवाह गराउन यस्तो गरेको भन्ने आरोप समेत लागेको थियो। जापानको एउटा चिडियाखानाले एकपटक हाइनाको जोडी मिलाउनलाई 4 वर्षदेखि प्रयास गरिरहेको थियो, तर 4 वर्षपछि बल्ल उक्त चिडियाखानाका अधिकारीहरूले दुवै हाइना पुरुष रहेको थाहा पाएका थिए। जर्मनीका एक मध्य युगका व्यक्तिले गधालाई चुम्बन गर्दा दाँतको दुखाइ कम हुन्छ भनेर प्रस्ताव गरेका थिए। त्यसैले सधैँ दाँत माझ्ने गर्नुहोस् ताकि गधाले चुम्बन गर्न नपरोस्। सन् 2007मा इरानले 14वटा लोखर्केलाई जासुसी गरेको आरोपमा पक्राउ गरेको थियो। इरानी गुप्तचर संस्थाहरूले देशको सिमानामा पश्चिमी शक्तिहरूले जासुसीको रूपमा प्रयोग गरिरहेको दाबी गरेका थिए। इरानमा एउटा यस्तो कानुन छ जुन कानुनका अनुसार कुनै पनि पुरुषले छोरी बनाउन उद्धार गरेको युवती 13 वर्षको भएपछि उसँग विवाह गर्न पाउँछन्। यो कानुनलाई इरानी सांसदका सदस्यहरूले नै पारित गरेका थिए। साथीहरू, यी रोचक तथ्यहरू हेरिसकेपछि तपाईहरूले पनि थुप्रै नयाँ कुराहरू थाहा पाउनुभयो भन्ने आशा गरेको छु। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। साथै भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथमा रहेको घन्टीलाई पनि दबाउनुहोला।